पक्षको कालरात्रि। त्यसमाथि साउने झरी ओह्रिरहेको थियो। आकाशबाट कसैले भलभल काँक्रेले नै खन्याए जस्तो छाताको डाँठै भाँचिएला झैँ नथाम्ने गरी। छाताले उताउने टाउको मात्र नहो, पलभरमै जिउ ल्याप्पै भिजिसकेको थियो। एउटा छातामा दुईवटा शिर जोडेर चार खुट्टा अघि बढिरहेका थिए स्पष्ट अँध्यारो निर्जन वातावरण। फेरि उही आयो बाटो, उही माटो, उस्तै यात्रा। कति हिँड्न लेखेको रहेछ मेरो कर्ममा। सारा गाउँ मस्त निद्रामा डुबेको थियो। हामी आमा छोरी भने नयाँ गन्तव्य खोजिरहेका थियौँ। कहाँ जाने, कहाँ पुग्ने, के गर्ने? मनभरि अन्यलको अर्को बर्सात भइरहेको थियो। कता लाग्ने? पूर्व, पश्चिम, उत्तर वा दक्षिण? कुन दिशामा के होला? आँगनको करिब 100 मिटर टाढा हाम्रा पाइला टक्क रोकिए। मन चौतार भयो। सानीमाले मतिर हेरे, मैले सानीमातिर। पश्चिमतर्फ माई खोला निर्मम सुसाइरहेको थियो। त्यसको आवाजले अज्ञात कोलाहल फैलिरहेको थियो। बर्खामा यसै गरी उर्लिएर आउने माईले वर्षौं वर्ष धेरैको ज्यान लिइसकेको थियो। दायाँ बायाँ थुप्रै घर बस्ती र पेट भर्ने खेती सोहोरेको थियो। कहिले दायाँतिर रड्किन्थ्यो, कहिले बायाँतिर सड्किन्थ्यो। थाम्नै नसकिने यसका भेलमा कति बगे, कति घरबारविहीन र सुकुम्बासी भए। अझ आमा, मामा, माइजू र भाइको अकाल मृत्यु सम्झिए झल्यास। त्यता लाग्ने आँटै आएन। आज थियो त्यही साउन 27, मेरो पात्रोको कालो दिन। ठिक एक वर्ष अघि आजकै महिना आजकै गते त्यो अकल्पनीय घटना भएको थियो। हामीले हाम्रो सर्वस्व गुमाएका थियौँ। त्यही शोक, चोट र वेदनाका घाउ बढ्दै हजुरबुवा र हजुरआमा समेत मलाई एक्लै पारेर उतै जानुभएको थियो। स्वर्ग वा नर्क वा अरू कुनै परलोक जहाँ मृत्युपछि गइन्छ भन्छन्, त्यहाँ उहाँहरूको भेट भएको हुन पनि सक्छ। म बाहेक परिवारको पुनर्मिलन उतै भएको हुन सक्छ। उल्लास बोकेर दसैँ उहाँहरूको आँगनीमा आइरहेको पो छ कि? आमाले मामालाई तिहारमा निम्ता गर्न बगैँचाभरि सयपत्री र मखमली रोपिसक्नुभयो कि? पख मुलाङ घरे भन्दै हजुरबुवाले मामाका कन्सिरी गरी तातिसक्नुभयो होला। त मातिएको बाउ भन्दै मामा फुर्किएर कति फड्को पुर्कुसी मारिसक्नुभयो होला। जब म 9 वर्षकी भएँ, हजुरबुवाले ओछ्यानमा किन एक्लै पार्नुभयो? भाइलाई मात्र च्यापेर किन भुइँको डसनामा सुत्नुभयो? हजुरबुवाको न्यानो छातीमा घुस्रिएर सधैँ सधैँ सँगै सुत्न मैले किन पाइनँ? परलोककै स्कुलमा भए पनि भाइको हात समाएर सँगसँगै जान किन पाइनँ मैले? प्यारो भाइलाई खुसी थप्न म किन वञ्चित भएँ? आहा, स्वर्गका गौथलीले कति गुड लाए होलान् हजुरबुवाका दलिनमा। परेवाका जोडीले मकमक घुरघुर मकमक घुर गर्दै कति प्रेम साटिरहेका होलान् पारदलीमा। आँगन डिलको अम्बाको हाँगामा खुसुक्क लुकेको छुच्चो भँगेराले फलैचा माछा इत्रिएर बसेका हजुरबुवा र मामाका नाकैमा कति पितको पिस्टाइसके होला। अनि नजिकैको उखुबारीमा कुटुराले कति बच्चा कोराले होला। ती सबै देखेर रमाउन किन छुटेँ म? मलाई चाहिँ नर्कभन्दा नर्क लाग्ने मुसलधारे अँधेरीमा किन एक्लै घचेटिदिनु भयो उहाँहरूले? मसँगै उहाँहरू बस्न वा उहाँहरूसँगै मलाई लैजान के म योग्य थिएन? छोई भएर पन्छाइएकी हुँ म। कि कुन योग्यता पुगेन मेरो सदासद उहाँहरूकै साथमा रमाउन? सम्झाएँ आफैलाई, सायद छैटीमा लेखेको अभाग यही थियो जुन म झेलिरहेकी थिएँ र आमाहरू गुमाएको अविस्मरणीय कुसाइतमा कमलीकान्तको नर्कबाट सम्भवतः अर्को कुनै नर्कतर्फ बहाइरहेकी थिएँ। स्वर्ग त मलाई हजुरबुवाको काखमा मात्र थियो, हजुरआमाको हातमा थियो, आमाको छातीमा थियो, मामा माइजूको प्रेममा थियो अनि भाइको छुच्चाइमा थियो। उसो भए कता लाग्यो? उत्तरतिर नजिकै जङ्गल र पहाड छन्, त्यहाँ खोइ कसरी ओझेल पनि पर्न सकिएला दुष्ट कमलीकान्तको नजरबाट। मेरा आँखाले पूर्व देखाए, सानीमाका आँखाले सहमति जनाए। इसारै इसारामा गोडा मोडिए फनक्क पूर्व दक्षिणतिर।
ठाउँ ठाउँमा साना पातला बस्ती, प्रष्ट बाटो कतै छैन, त्यसमाथि अँधेरी रात, मुसलधारे पानी, पानीले टनाटन भरिएका खेतका गरामा डुब्दै चौबलिँदै हिँड्नुको विकल्प पनि थिएन। बेचिन र मारिनबाट छलिँदै हिँडेका हाम्रो गन्तव्य उसै अन्नाल ग्रस्त थियो। कताबाट कता लागियो केही थाहा छैन। अहिले अन्दाज गर्छु सम्भवतः लक्ष्मी मार्ग चारपानी अनारमनी करामनी हुँदै हामी दक्षिण गयौँ कि बीचमा बिरिङ खोला उस्तै ओर्लिएको थियो। काठ र बाँसको फड्को थियो यहाँ पनि, साह्रै खराब। त्यसलाई बाढीको छालले धक्का दिँदै हल्लाइरहेको थियो। मुस्किलले तर्यौँ त्यसबाट। मधेसमा सर्पको डर अहिलेभन्दा उस बेला धेरै थियो। मनमा त्यो आए पनि त्यसभन्दा ठुला अजिङ्गरकै छिचोलो परिवेशमा थियो। अझै फराकिला विशाल मुखहरू छिचोल्नु थियो, धेरै ठुला जङ्गाहरू उतर्नु थियो। कमरी कान्ताले कुनै मेसो नपाउने गन्तव्यमा रातारात पुगिसक्नु थियो, नत्र उसले भेट्यो र लक्ष्य पुरा गर्ने जोखिम छँदै थियो। रातैभरि घिसार्यौँ आफ्ना शरीरलाई थकित पाइलाका सहारामा। यी पाइला कहाँ रोक्ने, कति बेला रोक्ने, के भेट्टाएपछि रोक्ने, कुनै निर्गोल थिएन। बाटो हराएका यात्रु थियौँ हामी। राति कहाँ बस्नु, कुनै ठाउँ थिएन। त्यसमाथि भिजेर निथ्रुक्कै थियौँ। भोलिपल्ट उज्यालो हुँदा कलबल गुडी वारे पुग्यौँ हामी। देउनिया खोला हुर्लिएर भीमका आवाजले सुसाइरहेको थियो। हामी त तब टक्कै अडियौँ जब देउनियाले भन्यो, डुब्छौँ अब अघि नबढ। हिम्मत आएन हामीलाई। खोला किनार रुङ्नु नै अन्तिम बाध्यता बन्यो। हाम्रो सुखमा रोकिएको आकाशले आँसु झार्न कम गर्यो। मन्द मन्द हुँदै चारै दिशाका क्षितिज खुल्दै गए। बादल फाटेको पूर्वी कुनाबाट सूर्यको मधुर रक्तरेशा धरतीतर्फ लम्कियो। दिन छिप्पिएसँगै झरीले ओसिएको वातावरण बिस्तारै रापिँदै गयो। चरक्क घाम लाग्यो, हाम्रो आत्मा पनि हरक्क तात्यो। हामीले भेलागुडी जङ्गलबाट रुखका हाँगा ल्यायौँ, स्याउला बटुल्यौँ। केही घन्टामै ओतिनी चटक्कको कटेरो बन्यो देउनी किनारमा। अब हाम्रो घर यही हो, जहाँ सानीमा र मैले कति दिन, महिना वा वर्ष गुजार्नु पर्ने। बेपरवाह छाप्रो बनाइरहेका नयाँ आगन्तुक देखेर गाउँले आए, सोधे। हामीले ढाँट्यौँ, बाढीले घर जग्गा बगायो, बिचल्लीमा परेर यता आयौँ। कसैले ओढ्ने ओछ्याउने र त कसैले भाँडाकुँडा दिए, केही दिनलाई पुग्ने खाद्यान्न ल्याइदिए। कोहीले बारीबाट टिपेर तरकारी ल्याए। भोक यति लागेको थियो के भन्नु। तिनै छिमेकीले पाके खानाको भाँडै बोकेर ल्याइदिए। बाँच्नुपर्छ र धरती छिचोल्नुपर्छ मनमा हरिभएका मानव पनि भेटिँदा रहेछन्। देउनिया त्यहाँ त्यसको प्रतिमूर्ति रहेछ। त्यहाँका गाउँलेले हामीलाई ढाडस दिए, ढुक्कले बस्नु, केही परे हामीलाई भन्नु। चरी है ज्यानले गुड है ल्यायो, रुख नै नहुने अभागी ज्यानलाई जे गरे पनि भाग्य नै छोड्ने। पातको पिरिरी सङ्गीतसहित जब भेलागुडी जङ्गलमा यो गीत गुन्जियो ठाने हुन्थ्यो, मेरी सानीमा दाउरा खोज्न छिर्नुभयो। हामीलाई पाल्ने पोस्ने बचाउने सारथी बन्यो भेलागुडी जङ्गल। सिजनमा त मेलापात गरेर पेट पालिन्थ्यो, काम नहुँदा कमाउने बाटो त्यही जङ्गल र त्यहाँका रुखका हाँगा उकी थिए। हामी जङ्गल छिर्यौँ, लडेपडेका दाउरा बटुल्थ्यौँ सँगसँगै सँगसँगै। करिब 100 हेक्टरमा फैलिएको हुनुपर्छ यो जङ्गल। पश्चिमतिर हल्दीबारी, उत्तर ग्रामनी, पूर्व भद्रपुर हुँदै दक्षिण पारा खोपीसम्म हुन्छ यसले भन्थे। छिचोल्न त कहाँ सक्नु, अलि पश्चिमबाट आएको हर्जना र पूर्वबाट बगेको देउनियाको सङ्गम स्थलसम्म पुग्थ्यौँ हदै टाढा। काली मन्दिरमा पूजा गरेर दाउराको जोहोमा लम्किनु हाम्रो नित्य कर्म बन्यो। जङ्गल घना थियो। सालै सालको काठ तस्करहरू राति राति स्याइस्याइ आरा चलाउँथे। आकाश छेडी छेडिरहेका विशाल विशाल रुखहरूले कर्ल्याम कर्ल्याम ढाल्थे। धरान बनाएर निर्ममतापूर्वक टुक्रा टुक्रा पार्थे अनि परबाटै सुनिन्थ्यो, होस्टे हाइसे, होस्टे हाइसे। धकेल्दै खोलामा हाल्थे ती सग्ला कीटहरू। हेलाउँदै हेलाउँदै पुर्याउँथे भद्रपुर। रातारात बेचबिखन टुङ्गाउँछन् भन्थे। हाम्रा भागमा माया लाग्दा तिनी रुखका लुछिएका हाँगा हुन्थे। यदा कदा फलाक छिट्टा फालिएका पाकलका लाप्राहरू। पन्चरो र खुर्पाले किटकाट पारेर डोका भर्थ्यौँ। त्यही सजिलाका लागि राति रुख ढालेका ठाउँमा हुलिया आवाज निहाल्थ्यो। निशाना प्राय मिल्थ्यो। भोलिपल्ट ताकेर जाँदा ठाउँमै पुग्थ्यो। घरमा ल्याएर दाउरा घोप्ट्याउँदा तालुमा नाम्लाले काँटा डाम बसेको हुन्थ्यो। कति भाग्य चुहाउनु भयो हौ मुना दिदी। उहाँको गीतलाई जोडेर गाउँलेहरू जिस्काउँथे, आज त आहा भनी रन्काउनु भयो नि। उहाँ थकित ओठ उघार्नुहुन्थ्यो र मिलेका दन्तराशि देखाउनुहुन्थ्यो। भन्नुहुन्थ्यो के गर्नु जति टाले नि टालिन्न जो हुन्छ। दुःख थियो तर शान्ति थियो, कष्ट थियो तर आनन्द थियो, सकस थियो तर सुख थियो। त्यही सुख, शान्ति र आनन्दमा हामी बाँचेका थियौँ। आमा छोरी साथी जस्तो बनेर बटुलेका दाउरा चन्द्रगढीदेखि भद्रपुरसम्मका हुने खानेका घर घर टुलाउँथ्यौँ। धेरै त हाम्रा नियमित क्रेता भइसकेका थिए, त्यसैले गुजारा चलेकै थियो। दिन, महिना र वर्ष बित्न कुनै बेर लाग्दो रहेनछ। देउवानियाले किनारले हामीलाई हेर्दा हेर्दै एक वर्ष आश्रय दियो। यहाँको बसाइमा कुनै कष्ट भएन, कुनै पीर व्यथा रहेन, कसैको डर थिएन। गाउँले हाम्रा इष्ट भइसकेका थिए, आपतका साथी नै बनिसकेका थिए। सबैले माया गर्थे। नजिकमा कसै कहाँ मिठो पाके दौडाएर ल्याइदिन्थे। नानी त अब पढ, एक रात सानीमाले झसङ्ग फिजाउनु भयो। आ सुत्न दिनु न, मैले झर्को माने। त्यसो नभन, मेरो कपाल सुमसुमाउँदै जिद्दी गर्नुभयो। म तँलाई जसरी नि पढाउन चाहन्छु। एक्लै काम गरेर कसरी पढाउन र दुईजना पाल्न सक्नुहुन्छ? मैले जिज्ञासा राखेँ। सक्छु, उहाँले भन्नुभयो। तैँले पढिस् भने मेरो मन प्रफुल्ल हुन्छ। जब मेरो मन प्रफुल्ल हुन्छ, काम त्यसै हुन्छ। मैले हरदम चिन्ता लिने गरेको कुरा मेरो जिन्दगीको सबैभन्दा ठुलो घाटा पढाइ बिग्रनु थियो। तर सानीमालाई कहिल्यै त्यो रहर देखाइन। जब म माहौलबाट धपाइएँ, पढाइ रोकियो। कक्षा 7 मा पढ्दा पढ्दै त्यसले मलाई फतफती बोल्थ्यो, त पढ। सानीमाले आज मात्र होइन, पहिल्यैदेखि भन्नुहुन्थ्यो, म काम गरौँला, दुईवटा पेट पालौँला। तर मनले कहिल्यै मानेन। उहाँलाई काममा एक्लै जोताएर पढ्न मान्ने थिएन। उहाँ मेरी सानीमा होइन, आफ्नै आमा सरह बनिसक्नु भएको थियो। उहाँमा एउटै गिडिकिडो थियो, जमुना दिदी र तँमाथि गरेको पाप पखाल्न पाए कति सजिलो सास रहन्थ्यो होला। हेर छोरी, म पापी हुँ। उहाँ हरेक रात भनिरहनुहुन्थ्यो, त पढ, पढेर ठुलो मान्छे बन, अन्याय विरुद्ध लड, अनि मात्र मेरो मनले शान्ति पाउनेछ। उहाँ यो पनि भन्नुहुन्थ्यो, तैँले यस्ता सानातिना काम गरेको होइन, पढेको देख्न चाहन्छु म, ठुलो मान्छे बनेको हेर्न चाहन्छु म। तर साह्रै दुःख छ सानीमा। आज उहाँको जोडमा मैले तर्क गरेँ, एक्लो यत्रो आँट कहाँ सजिलो छ र? त्यसो नभन। उहाँले मेरो हात आफ्ना गालामा लानुभयो। ती भिजेका थिए। यो त उहाँको नियमित स्टाइल हो। अँध्यारोमा रुने अनि रोएको देखाउन हात आँसुको भेलमाथि पौडाइदिने। त मलाई किन सधैँ सानीमा भन्छेस्? मैले तँलाई सौताकी छोरी कहिल्यै भनिनँ, कसम मानिन। मेरो सन्तानी को छ त बाहेक यो दुनियाँमा? मेरा हात आफ्ना गालामै च्याप्प टसाएर उहाँले भन्नुभयो, मलाई किन आमा भन्दिनस् त? किन आमाको दर्जा दिन्नस् मलाई? म निरन्तर भएँ, मौन रहेँ। तैँले मलाई आमा ठानेकी भए भन्न साथ पढ्न जान्थेस्। साैतेनी आमा ठानिस्, मेरो भावना बुझिनस्। उहाँ भन्दै जानुभयो, मेरो कोखमा बसिनस् त मैले जन्माउने भाग्य पाइनँ, तर त मेरै छोरी होस्, मैले नजन्माएकी मेरै छोरी। मलाई सानी आमा वास्तवमा सानी आमा होइन, आफ्नै आमा लाग्न थालिसक्नु भएको थियो। आमाको न्यास्रो म उहाँबाटै मेट्थेँ। उहाँमा कुनै कपट देखिनँ मैले। आखिरी मेरै खातिर उहाँले कमलीकान्तको राज्य त्याग्नुभयो। त्यहाँ त्यस्तो दुःख थिएन नि मलाई बचाउन उहाँले पनि वनवास रोज्नुभयो। यो दुःख शास्तिलाई सन्तुष्टि मान्नुभयो। के पुगेको छैन र उहाँमा आमा हुने गुण? म तँलाई पढाएर ठुलो मान्छे बनाउन चाहन्छु। तेरो पौरखीको तारिफ गर्दै तेरै काखमा मर्न चाहन्छु। उहाँ अविरल बोलिरहनुभयो, तर तैँले मलाई आमा भनिनस् भने अहिले तेरै अगाडि सेरिन्छु। यो पनि उहाँको फिल्मी शैलीको नियमित धम्की थियो, तर यसमा नाटकीयता थिएन। तैपनि म अझै मौन भएँ। उहाँसँग सम्बन्धका हिसाब किताब अल्मलिएकी थिएँ। हाम्रो एक वर्षे सहयात्रामा धागा बुनामा मनको क्यालकुलेटर चलाइरहेकी थिएँ। सानीमा भन्ने नानीको शब्दले तीरले कति हान्छेस् मलाई। त्यो शब्द मलाई यति तितो लाग्छ, त्यति तिखो कुनै काँडा देखेकै छैन मैले। संसारका कसैले उच्चारण गर्नु नपरोस् यो शब्द उहाँले यसरी भनिरहनुभयो, मानौ आज फैसला नै गर्नुपर्छ। त्यसमै थप्नुभयो, आमा जस्तो प्यारो शब्द हुँदाहुँदै किन बन्यो होला सानी आमा भन्ने तुच्छ शब्द। भन, के म तेरी आमा होइन? केही नलागेपछि मलाई निचोरेर आफूतिर तान्नुभयो। फुत्किनै नसक्ने गरी अँगालोमा बेर्नुभयो र फेरि सोध्नुभयो, भन किन बोल्दैनस्? पढ्छिस् कि पढ्दिनस्? मलाई आमा भन्छिस् कि भन्दिनस्? अचानक मेरो मनले फुल फुट्यो, मूल फुट्यो। भित्रैबाट पुत्रित्व रूपी ज्वारभाटको लाभा निस्क्यो। 12 महिनादेखि निसास्सिएको ज्वारभाटा कहाँबाट कसरी प्रस्फुटन भयो आफै चकित भएँ। अचानक असंयमित भएँ। उहाँलाई अझ दह्रो गरी कस्दै भने, आमा तपाईँ नै हो मेरी आमा र म अब स्कुल पनि जान्छु। धन्यवाद।